म विवेक शर्मा तपाईहरुको आजको क्लासमा म नेपालको भूगोल भन्ने टपिक पढाउन गइरहेको छु, जुन म यहाँ व्हाइट बोर्डमा लेख्न गइरहेको छु। नेपालको भूगोल। सबभन्दा पहिला यो भूगोल भन्ने शब्दको म व्याख्या गर्न चाहन्छु। यो भूगोल चाहिँ कहाँबाट आएको छ र के हो भन्ने कुरामा म सबभन्दा पहिला प्रश्न पार्न गइरहेको छु। र यो टपिक भनेको तपाईहरुको लागि एकदमै उत्तम टपिक हुनेछ, महत्त्वपूर्ण टपिक हुनेछ, त्यसकारण सबैजना ध्यान दिएर सुनिदिनु होला। यो भूगोल भन्ने शब्द जुन रहेको छ, यो जियोग्राफी अंग्रेजीबाट जुन अंग्रेजी वर्ड छ त्यसको जियोग्राफी भन्ने शब्दबाट यो भूगोल आएको छ भने ग्रिक वर्डको जियोग्राफिकल भन्ने शब्दबाट यो चाहिँ भूगोल भन्ने शब्दको निर्माण भएको छ। र यसमा चाहिँ हामीले नेपालको भूगोलको बारेमा सुरु गर्नुभन्दा पहिला यो उदाहरणको लागि म यहाँ एउटा सिम्पली यस्तो बनाएको छु हैन। हामीलाई सबैलाई थाहा छ नेपालको क्षेत्रफल भनेको कति हुन्छ भने 1,47,181 स्क्वायर किलोमिटर। 1,47,181 स्क्वायर किलोमिटर नेपालको क्षेत्रफल रहेको छ, जुन चाहिँ हामीले एकदमै बुझेका छौँ हैन, थाहा छ। यो नेपालको क्षेत्रफल, यो हामीले जब नेपालको भूगोलको बारेमा जब पढ्न सुरु गर्छौँ सबभन्दा पहिला हामीलाई यसको क्षेत्रफलबाट नै जाँदा राम्रो हुन्छ भनेर यहाँबाट मैले सुरु गरेको छु। र यसको लम्बाइ, नेपालको लम्बाइ भनेको कति रहेको छ त 885 किलोमिटर रहेको छ। नेपालको औसत सरदर लम्बाइ भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 885 किलोमिटर रहेको छ भने यसको चौडाइ, औसत चौडाइ भन्दाखेरि, यसको औसत चौडाइ भन्दाखेरि औबाट यहाँ औसत बुझ्नुपर्छ। औसत चौडाइ भनेको हामी सबैलाई थाहा छ 193 किलोमिटर रहेको छ। र यसमा चाहिँ हामी औसत भनिसकेपछि एउटा अधिकतम हुन्छ र एउटा चाहिँ न्यूनतम हुन्छ। औसत जब हामी भन्छौँ त्यसपछि त्यसको के हुन्छ त एउटा अधिकतम हुन्छ भने अर्को चाहिँ न्यूनतम हुन्छ। र त्यो चाहिँ अधिकतम यसको र न्यूनतम भनेको कति हो भने अधिकतम चौडाइ नेपालको भनेपछि 281 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ भनेको 145 किलोमिटर रहेको छ। यो कुरामा कन्फर्म हुने। यहाँ प्रश्न यसरी पनि सोध्न सक्छ, नेपालको औसत चौडाइ कति छ, त्यसपछि हामीले सिधै भन्नुपर्छ नेपालको औसत चौडाइ 193 किलोमिटर रहेको छ। र यदि त्यसमा सोधियो नेपालको औसत के अरे नेपालको अधिकतम चौडाइ कति रहेको छ भने हामीलाई 241 किलोमिटर भन्नुपर्छ। र यदि सोधियो नेपालको न्यूनतम चौडाइ कति रहेको छ भने हामीलाई 145 किलोमिटर भनेर जवाब दिनुपर्छ। यहाँसम्म त क्लियर होला नि सबैजना? आशा छ एकदमै राम्रोसँग सुन्या होला र एकदमै राम्रोसँग बुझिराख्नु भएको होला भनेर मलाई आशा लागेको छ। यो त हामीले सुरुमा कुरा गर्यौं नेपालको लम्बाइ, चौडाइ र नेपालको कुल क्षेत्रफलको बारेमा, जुन यहाँ प्रस्तुत पनि गरिसकेको छु। र यसपछि हामी आउँछौँ अब नेपालको अक्षांश र देशान्तर भन्ने कुरामा। नेपालको अक्षांश र देशान्तर भन्ने कुरामा यो टपिक भनेको तपाईहरुको 8, 9, 10 लगायत लोक सेवा आयोगका के अरे क्वेसनहरूमा एकदमै महत्त्वपूर्ण हुनेछन्। त्यस कारणले गर्दा यसमा अलिकति ध्यान दिएर सबैजना हेर्दा हुन्छ र सबैजनाले सुन्दा हुन्छ। र यो चाहिँ एकजनाको नभएको कारणले गर्दा यो चाहिँ विषय भनेको एकदमै समसामयिक विषय रहेको छ र यो भनेको कमन विषय पनि रहेको छ। त्यस कारणले गर्दा सबैजना ध्यान दिएर सुन्नुहोला। र हामीले जब अक्षांश र देशान्तरको कुरामा आउँछौँ भने यहाँ अक्षांश अक्षांश र अर्को चाहिँ के छ त देशान्तर। यो अक्षांश र देशान्तरको कुरा गर्दाखेरि जहिले पनि अक्षांश र देशान्तरको जुन एकाइ हुन्छ त्यो एकाइ चाहिँ हामीलाई दिमागमा राख्नुपर्छ। त्यो एकाइ भनेको के हो भने त एकाइ भन्दाखेरि डिग्री थाहा छ सबैलाई, यो डिग्री, मिनेट र सेकेन्ड, यो जहिले पनि हामीलाई आफ्नो दिमागको मेमोरीमा क्लिन अप गरेर एकदमै सेभ गरेर राख्नुपर्छ कि यो अक्षांश अथवा देशान्तरको एकाइ भनेपछि डिग्री, मिनेट र सेकेन्डमा हुन्छ। यो पहिला पहिला नै बुझ्नुपर्छ, किनभने यो बारम्बार घोकिराख्नु पर्दैन, त्यही भएर हामी बारम्बार घोक्छौँ अनि त्यो चाहिँ हाम्रो दिमागमा राम्रोसँग सेभ भएर सुरक्षित भएर रहन सक्दैन र हामीले कन्फ्युज पनि हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि एकाइ देशान्तर अथवा अक्षांशको एकाइ भन्दाखेरि हामीले दिमागमा पहिला नै सेटअप गरिहाल्नुपर्छ कि डिग्री, मिनेट र सेकेन्ड हुन्छ भनेर त्यो बुझ्नुपर्छ है। र अर्को कुरा अब आएको छ यहाँ अक्षांश र देशान्तर। नेपालको अक्षांश, नेपाल कुन अक्षांशमा अवस्थित छ अथवा नेपाल कुन देशान्तरमा अवस्थित छ भन्ने कुरालाई यदि हामीले केन्द्रित गर्छौँ भने तपाईहरुलाई एकदमै यस्तो म तरिका दिइरहेको छु, एकचोटि दिमागमा गइसकेपछि कहिले पनि तपाईहरु बिर्सन सक्नुहुन्न। त्यस हिसाबले म आज तपाईलाई यो प्रश्न पार्छु। अक्षांश जुन छ त्यो जहिले पनि उत्तरी, नेपालको जुनसुकै अक्षांश होस्, यो हेर्ने अक्षांश भनेको उत्तरी र देशान्तर भनेको पूर्वी, देशान्तर भनेको पूर्वी हुन्छ है। यो कुरा याद राख्नुपर्छ। अक्षांश भनेको तपाईको उत्तरी, देशान्तर भनेको तपाईको पूर्वी। जस्तैमा यहाँ सोधिन सक्छ नेपाल कुन अक्षांशमा अवस्थित छ, त नेपाल चाहिँ उत्तरी अक्षांशमा अवस्थित छ। यहाँ प्रश्न सोधिन सक्छ नेपाल कुन अक्षांशमा अवस्थित रहेको छ, त सिधै हामी भन्ने उत्तरी अक्षांश, उत्तरी अक्षांश। यदि सेम क्वेसन नेपाल कुन देशान्तरमा रहेको छ भने हामी के भन्छौँ त नेपाल चाहिँ पूर्वी देशान्तरमा रहेको छ। यति मात्र होइन, यहाँ सोधिन सक्छ सगरमाथा कुन देशान्तरमा रहेको छ, हामीले के यसको जवाब के दिन्छौँ भने त पूर्वी देशान्तरमा रहेको छ। नेपालको जुनसुकै पनि ठाउँको बारेमा सोध्छ र यदि त्यसलाई देशान्तर सोधिरहेको छ भने हामी सिधै जवाब के दिनुपर्छ भने त त्यो चाहिँ देशान्तर सोध्यो भने त्यो पूर्वीमा रहेको छ। यदि अक्षांश सोध्यो भने हामीले आजैबाट आफ्नो दिमागमा राखिहालौँ, सेभ गरिहालौँ कि त्यो चाहिँ उत्तरीमा हुन्छ भनेर यो कुरा प्रश्न बुझ्नुपर्छ। नेपालको जुनसुकै ठाउँको बारेमा सोध्यो, जस्तै पोखरा, नेपालको पोखरा कुन अक्षांशमा अवस्थित छ? उत्तरी अक्षांशमा। कुन अक्षांशमा? उत्तरी अक्षांशमा। यदि सोधियो नेपालको पोखरा कुन देशान्तरमा अवस्थित छ भने पूर्वी देशान्तरमा।
पूर्वी,
अर्को पनि भन्छु, रौतहट जिल्लाको गणुरा कुन अक्षांशमा अवस्थित छ?
उत्तरी,
उत्तरी अक्षांशमा। र कुन देशान्तरमा छ भने पूर्वी देशान्तरमा।
पूर्वी,
जनकपुर सोधौँ, वीरगञ्ज सोधौँ, विराटनगर सोधौँ, काठमाडौँ सोधौँ, जुन सोधौँ, अक्षांशको कुरा जब आउँछ भने सिधै हामीले आँखा चिम्लेर अक्षांश सोध्यो भने उत्तरी भन्नुपर्छ, देशान्तर सोध्यो भने पूर्वी भन्नुपर्छ।
पूर्वी।
मलाई लाग्छ यसमा तपाईँ एकदमै क्लियर भइसक्नु भएको होला भनेर मलाई आशा लागेको छ। अब यो भइसकेपछि के छ भने अब म यहाँ आउँछु नेपालको अवस्थितिको बारेमा अलिकति म चर्चा यहाँ गर्नेछौँ नेपालको अवस्थितिको बारेमा। अब नेपाल कुन अक्षांश कति डिग्री अक्षांशमा अवस्थित रहेको छ र कुन देशान्तर र कति डिग्री देशान्तरमा अवस्थित रहेको छ भन्ने कुरा हामी अलिकति चर्चा गर्छौँ यहाँ। र यो एकदमै सजिलो छ। नेपाल 26 डिग्री 22 मिनेट, 26 डिग्री 22 मिनटदेखि 30 degree 27 minute, 30 degree 27 minute, 30 degree 27 minute. यो त हामीले नलेख्दा पनि बुझ्नुपर्छ, किनभने म भनिदिएको छु, यो अक्षांश अथवा देशान्तरको जुन एकाइ रहेको छ त्यो एकाइ के छ त? हामी कुन एकाइमा नाप्छौँ त? डिग्री, मिनेट र सेकेन्डमा है। डिग्री, मिनेट र सेकेन्डमा नाप्छौँ। यो हाम्रो एकाइ भनेको है। त्यस कारणले गर्दाखेरि यो हामीलाई बारम्बार घोक्नु पर्दैन। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट यो बारम्बार हामीलाई घोक्नु पर्ने आवश्यकता छैन। अब हामी नेपालको देशान्तरतिर आउँछौँ भने हाम्रो नेपाल कुन देशान्तरमा अवस्थित रहेको छ भने त पूर्वी देशान्तरमा अवस्थित रहेको छ। र त्यो चाहिँ कति डिग्रीदेखि कति डिग्रीसम्म रहेको छ भने 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनटमा रहेको छ यो हाम्रो नेपाल। नेपालको अक्षांशको बारेमा सोध्यो भनेपछि नेपाल कति डिग्री अक्षांशमा र कति डिग्री देशान्तरमा अवस्थित रहेको छ भनी यदि प्रश्न सोध्यो भने तपाईहरुले सिधै भन्न सक्नुहुन्छ नेपाल चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित रहेको छ भने नेपाल 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ भन्ने कुरा हामी भन्न सक्छौँ। एकदमै यसमा त क्लियर भइसक्यो होला भन्ने मलाई आशा लागेको छ। यसमा केही छ, केही छैन होला, तपाईँहरू बुझ्नुभयो होला। र तपाईँले आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। यो मैले बोर्डमा लेखिदिइसकेपछि तपाईँहरूले आफ्नो कपीमा पनि लेख्नु होला, राम्रो हुन्छ, सदाको लागि राम्रो हुन्छ भनेर यो लेख्नु होला। अब यसपछि हामी आउँछौँ नेपालको प्रदेशको सिमानाहरूको बारेमा अलिकति चर्चा गर्छौँ। यो चाहिँ सानो क्लासमा तपाईँहरूलाई धेरै कुराहरू आज हामी प्रश्न गर्छौँ। आज म धेरै कुराहरू प्रश्न गरिदिन्छु यो सानो क्लासमा। अनि त्यही भएर अब हामी अर्को टपिकतिर आउन चाहिरहेको छु। यदि लेख्नु भएको छैन होला भने मलाई भनिदिनु होला, लेखिहाल्नु होला है। म भनिदिरहेको छु, म जति पनि यहाँ बोर्डमा लेखिरहेको छु कृपया तपाईँहरू त्यो राम्रोसँग लेख्नु होला। र अब हामी आउँछौँ नेपालका प्रदेशहरूको सिमाना। नेपाल अहिले 7वटा प्रदेश र 77वटा जिल्लामा विभाजन भइसकेको छ र यो हामी सबैलाई थाहा रहेको विषय रहेको छ। नेपालका प्रदेशहरूको सिमाना, नेपालका प्रदेशहरूको सिमानाको बारेमा हामी चर्चा गर्छौँ अहिले। र यो यहाँ हेर्नुहोस् है, यो पहिलाको तरिका जति पनि तपाईँहरूले घोक्नु भएको छ त्यो सबै छोडिदिँदा हुन्छ। एउटा युनिक तरिका म तपाईँहरूलाई दिन गइरहेको छु। सबभन्दा पहिला सायद तपाईँहरूले 7, 8, 9, 10 र माथि क्लासहरूमा पनि पढ्नुभयो होला, भेन डायग्राम, भेन चित्र पढ्नुभयो होला। त्यो ठ्याक्कै म त्यही बनाउँछु। दुईटा भेन चित्र बनाउनु होला यस्तै गरी। यहाँ लेख्नु होला चीन र यहाँ लेख्नु होला भारत, किनभने हाम्रो देशको चारैतिरबाट, तीनतिरबाट भारत र एकतिरबाट चाइनाले घेरेको छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो देश नेपाल एउटा भूपरिवेष्टित राष्ट्र पनि भएको छ। अब यहाँ भूपरिवेष्टित राष्ट्रको कुरा गर्दाखेरि जुन देशलाई चारैतिरबाट जमिनले भनेपछि अरू राष्ट्रले घेरिएको हुन्छ त्यसलाई हामी भूपरिवेष्टित राष्ट्र भन्छौँ। अर्को शब्दमा भन्दाखेरि त्यसको वरिपरि सागर महासागरहरू, समुद्रहरू हुँदैन, जसलाई इङ्ग्लिसमा लकल्यान्ड पनि भन्ने गरिन्छ, जुन हाम्रो देश नेपाल रहेको छ। किनभने हाम्रो देश नेपालको पूर्वी, उत्तर, पश्चिम अथवा दक्षिण यो चारैतिरबाट जमिनले जमिनले घेरिएको छ। हाम्रो नेपाललाई समुद्री किनारा छैन। नेपालबाट अब यहाँ जब समुद्रको कुरा आइसकेपछि यो पनि म तपाईँहरूलाई भनिदिरहेको छु, यो मानौँ यो जुन समुद्र छ र यो चाहिँ नेपाल छ भने नेपालदेखि समुद्रसम्मको दूरी कति रहेको छ भने यो समुद्र छ भने 1127 किलोमिटर दूरी रहेको छ समुद्रदेखि। यो कुरा प्रश्न नै कुनै कुनैमा 1126 पनि छ, कुनै कुनैमा 1127 छ, तर हामीले यसलाई आधार मानेर जानुपर्छ। 1127 किलोमिटर दूरीमा रहेको छ। भनेपछि नेपालदेखि समुद्र कति दूरीमा रहेको छ त? 1127 किलोमिटर दूरीमा रहेको छ। अब हामी यहाँ थियौँ नेपालका प्रदेशहरूको सिमानाको बारेमा चर्चा गर्ने गइरहेको थियौँ। अब के छ भने मात्र चीनको तिब्बतसँग, चीनसँग सिमाना जोड्ने नेपालको प्रदेश कुन रहेको छ त? कर्णाली प्रदेश। कर्णाली प्रदेश रहेको छ र एउटा मात्र के अरे प्रदेश रहेको छ, यो चाहिँ चीनसँग सिमाना जोडेको। र यहाँ 12 देखि हामी 25 भन्न सक्छौँ, 25 नभनौँ 2 र 5, 2 र 5 भनेपछि प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 भारतसँग मात्र सिमाना जोडिएको छ। अब बाँकी रहेको भाग के रहेको छ त? 1, 3, 4 र 7, 1347 हैन, 1347। अब यो भन्दाखेरि तपाईहरुलाई यो पनि कुरा थाहा होला, यो जुन प्रदेश नम्बर 4 रहेको छ यसको नाम के होला? प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेश। कुन प्रदेश रे? गण्डकी प्रदेश है। यो गण्डकी प्रदेश र यो प्रदेश नम्बर जुन 7 छ यसको नाम चाहिँ अहिले आइसकेको छ सुदूरपश्चिम प्रदेश भनेर यसको नाम आइसकेको छ, सुदूरपश्चिम प्रदेश। र यो कर्णाली प्रदेश जुन छ यो प्रदेश नम्बर 6 रहेको छ। यो कुराहरू प्रश्न भइहाल्नु होला तपाईहरुले। कर्णाली प्रदेश भनेपछि प्रदेश नम्बर 6 र यहाँ 2 र 5 र अरूको चाहिँ नामाकरण अहिलेसम्म भएको छैन, प्रोसेसमा रहेको छ है। र यहाँ प्रदेश नम्बर 2 को नामाकरणको लागि अहिले विवादित विषय बनिरहेको छ र त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामी यहाँ लेख्न सक्दैनौँ। अब यहाँ फेरि प्लस हुनु होला तपाईहरु, नेपालको प्रदेश चीनसँग मात्र सिमाना छोएको प्रदेश कर्णाली प्रदेश, भारतसँग मात्र सिमाना छोएको प्रदेश प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 र दुवैसँग सिमाना छोएको प्रदेश रहेको तपाईको प्रदेश नम्बर 1, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 7। यो भेन डायग्राम पढाउँदाखेरि तपाईले बुझ्नुभयो होला, जुन जुन मिल्छ त्यो चाहिँ दुईटैको बिचमा आउँछ, जुन जुन मिल्छ त्यो चाहिँ के हुन्छ त दुईटैको बिचमा आउँछ। म यहाँ तपाईहरुलाई एउटा प्रश्न लेख्छु। प्रश्न के रहेको छ भने भारत र चीनसँग सिमाना जोड्ने जिल्लाहरू कतिवटा रहेको छ, कतिवटा रहेको छ र कुन कुन छन्, कुन कुन छन्?
चारवटा
यो भन्न सक्नुहुन्छ नि, चीन र भारत दुवैसँग यहाँ चारवटा प्रदेशले छोएको छ हैन, र कुन कुन छ त भने त्यता के अरे 1347 अथवा 1347, 1347 प्रश्न हुनुहुन्छ होला है।
1 3
अर्को चाहिँ भारतसँग मात्र छुने प्रदेश के अरे प्रदेशहरू, प्रदेश भारतसँग मात्र छुने प्रदेशहरू के रहेको छ?
0
2 र 5।
5
जिल्ला हुन्छ, जिल्ला प्रदेश हुन्छ।
सरी यहाँ हो जिल्ला छैन, यहाँ प्रदेश हुन्छ, यहाँ जिल्ला होइन, यो चाहिँ प्रदेश हुन्छ। यो मिस्टेक भएको थियो अनि त्यही भएर म सरी पनि भन्न चाहिरहेको छु। यहाँ जिल्ला नभएर यहाँ प्रदेश हुन्छ। कतिवटा प्रदेश रहेको छ र कुन कुन प्रदेश छ भने भन्दाखेरि यहाँ कतिवटा प्रदेश भन्दाखेरि चारवटा प्रदेश र कुन कुन भन्दाखेरि यहाँ 1, 3, 4 र 7 हुन्छ। र यो भारतसँग मात्र छुने प्रदेश कुन रहेको छ भने त यहाँ 2 र 5, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 रहेको छ। त्यस्तै चीनसँग मात्र छुने प्रदेश कुन रहेको छ भने त कर्णाली प्रदेश र अर्कोसँग भन्दाखेरि प्रदेश नम्बर 6 रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
2।
यहाँदेखि एकदमै प्रष्ट कुरा आउँछ, यसमा लुकेको केही पनि छैन। अब अर्को चाहिँ के आउँछ भने भारतलाई छुने, चारमा म लेख्छु भारतलाई छुने प्रदेशहरू। अब तपाईले भन्न सक्नुहुन्छ भारतलाई छुने प्रदेशहरू कुन कुन प्रदेश होला? सिम्पल कुरा छ, एउटा भारतलाई तपाईहरुलाई यो पनि छोएको छ र अर्को यो पनि छोएको छ। हेर्नु त यहाँ भेन डायग्राममा यो भारतलाई मात्र छुने 2 र 5 पनि छ र अर्को यहाँ किनभने यो भारत त यहाँसम्म भाग छ नि त, अनि त्यही भएर के छ भने 1, 3, 4 र 7 र 2 5 भनेपछि 2 अनि 4 6वटा प्रदेशहरू छुएको छ, 6वटा प्रदेश।
4
र जुन प्रदेश रहेको छ 1, 2, 3, 4, 5 र 7, एउटा मात्र 6 नम्बर प्रदेश भारतलाई छोएको।
6।
अर्को चाहिँ प्रश्न आउँछ तपाईको चीनलाई छुने प्रदेश, छुने प्रदेश। अब चीनलाई छुने प्रदेश मैले भन्दैछु है, सुन्नु होला है। एउटा चीनलाई त छले मात्र छोएकै छ र अर्को चाहिँ यहाँ चीनको भाग त यहाँसम्म छ नि, किनभने भेन डायग्रामको बिचमा जुन छ त्यो दुईटैमा मिलेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो 1, 3, 4 र 7 पनि छ र यहाँ 6 पनि छ। भनेपछि 4 र 1 5वटा प्रदेशहरू, यहाँ 5वटा प्रदेशहरू चीनलाई पनि छोएको छ। यहाँसम्म एकदमै तपाईहरुले यो अहिले हामी भर्खरै कुरा गर्यौं नेपालका प्रदेशहरूको सिमानाको बारेमा, तपाईहरुले एकदमै बुझ्नुभयो होला र यसबाट धेरै प्रश्नहरू सोध्न सकिन्छ। र जुन प्रश्न यो मात्र एउटा भेन चित्र बनाइसकेपछि यहाँबाट तपाईले धेरै कुराहरूको जवाब दिन सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। त्यसपछि हामी जान्छौँ अब नेपालको जिल्लाहरूको सिमानातर्फ जान्छौँ है। नेपालको जिल्लाहरूको सिमानातर्फ हामी जाँदैछौँ। यसलाई अब मेटिरहेको छु म। नेपालको जिल्लाहरूको सिमानाको कुरा गर्दाखेरि मेट्छु है एकैछिन। नेपालको जिल्लाहरूको सिमानाको कुरा गर्दाखेरि त्यसमा पनि ठ्याक्कै हामीले यस्तै भेन डायग्राम नै बनाउँछौँ र त्यो चाहिँ भेन डायग्राम बनाउँदाखेरि हामी प्रश्न पार्न सक्छौँ त्यसलाई। नेपालका जिल्लाहरूको सिमानाको बारेमा यसलाई म मेटिरहेको छु। नेपालको जिल्लाहरूको सिमानाको बारेमा हामी चर्चा गर्छौँ। नेपालका जिल्लाहरूको सिमाना। अब यसमा पनि हामीले सेम भेन चित्र यसमा पनि हामी बनाउँछौँ, नबनाउने होइन, किनभने यो भनेको एकदमै बहु उपयोगी भएको हुनाले एकदमै यसबाट हामी सम्झाउने प्रयास गर्छौँ, पुष्टि गर्ने प्रयास म गर्छु तपाईहरूलाई। र तपाईहरूले एकदमै शान्त भएर सुनिदिनु होला, हेरिदिनु होला। र अब यहाँ अर्को पनि म अलिकति यसमा थप्छु। भेन चित्र भनेको ठ्याक्कै म भेन चित्र जस्तो म यहाँ बनाइदिन्छु है। म यहाँ बनाइदिएँ अलिकति बुझ्नको लागि, ठ्याक्कै भेन चित्र मै बनाइदिएँ। अब नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? 77वटा जिल्लाहरू रहेको छ, जुन हामी सबैलाई थाहा भएकै कुरा हो है। कतिवटा त? 77वटा जिल्लाहरू रहेको छ। र यहाँ चीन, हामी फेरि यहाँ चीन लेख्छौँ र यहाँ चाहिँ हामी भारत लेख्छौँ। यहाँ चीन लेख्छौँ र अर्कोतिर के लेख्छौँ त? हामी भारत लेख्छौँ है। अब यहाँ चीन र भारत दुवैसँग छुने जिल्ला दुईवटा रहेको छ, जसलाई दा ता भन्छौँ। के भन्छौँ रे? दा ता। यो एकदमै धेरै इन्ट्रेस्टिङ कुरा रहेको छ। दा ता। दा भनेको दार्चुला र ता भनेको ताप्लेजुङ। दा भनेको दार्चुला, दा भनेको दार्चुला र ता भनेको ताप्लेजुङ। यसको म यहाँ लेखिदिन्छु है। दाताको अर्थ के भयो भने दार्चुला र ताप्ले, दार्चुला र ताप्लेजुङ है। दा ता, यो दुईटा जिल्ला रहेको छ, दा ता, दार्चुला र ताप्लेजुङ। र अर्को चाहिँ चीनसँग मात्र छुने कति रहेको छ? 13वटा जिल्ला रहेको छ भने यो भारतसँग छुने भनेको तपाईँको 25वटा रहेको छ। भारतसँग कतिवटा त? 25वटा। अब यो चीनसँग पनि भयो, यो भारतसँग पनि भयो, चीन र भारत दुईटैसँग छुने पनि भयो। अब यसलाई हामी जोड्छौँ भने कति भइहाल्छ? सिम्पल कुरा छ है। 13 2 15 अनि 15 अनि 25 कति हुन्छ? 40। 15 25 40। जबकि नेपालमा जम्मा जिल्ला भनेको 77वटा हुन्छ। अब 77बाट हामी 40 घटाउँछौँ, कति बाँच्छ? 7 अनि यो 3, बाँकी कतिवटा भयो त? 37वटा। कतिवटा त? 37वटा। अब यहाँ तपाईँलाई थाहा छ होला, हामी जब भेन डायग्राम बनाउँछौँ त्यो भेन डायग्रामको सबभन्दा बाहिरपट्टि जुन लेखिन्छ नि, जो के हुन्छ त? कुनैमा पनि मिलेको हुँदैन, कुनैमा पनि मिलेको हुँदैन। त्यस्तै यो 37वटा जुन जिल्ला रहेको छ, न त्यो भारतसँग सिमाना जोडिएको छ, न त त्यो चीनसँग सिमाना जोडिएको छ। चीन र भारत दुवैसँग सिमाना नजोड्ने जिल्लाहरू कति रहेको छ भने त यहाँ 37वटा भन्न सक्छौँ। भारतसँग मात्र सिमाना जोड्ने जिल्ला कतिवटा रहेको छ भने त 25वटा।
र चीनसँग मात्र सिमाना जोडेको जिल्लाहरू कति रहेको छ भने त 13वटा। र भारत र चीन दुईटैसँग सिमाना जोडेको जिल्ला भनेको 2वटा रहेको छ, जसलाई हामी दा ता भन्छौँ, दार्चुला र ताप्लेजुङ भन्छौँ है। र अब सिम्पल कुरा छ है, भारतसँग सिमाना जोड्ने कतिवटा रहेको छ? भारतसँग सिमाना जोड्ने जिल्लाहरू कतिवटा रहेको छ भने भारतसँग सिमाना जोड्ने जिल्लाहरू कति रहेको छ? 25 अनि 2, 25 2 27वटा। यहाँ मैले भर्खरै इन्टरसेक्सन र युनियनको कुरा मैले भनेको थिएँ नि हैन। अब के छ भने यो भारतसँग सिमाना जोड्ने भनेको यहाँ मात्र भन्यो भने 25, भारतसँग मात्र भन्यो भने 25, सिधै भन्छ भारतलाई छुने भन्छ भने 25 अनि 2 27, 25 2। चीनलाई छुने त 13 2 15, र चीनलाई मात्र छुने भनिदियो भने हामीले 13 मात्र भन्न सक्छौँ। अब कुरो चाहिँ के रहेको छ भने चीनलाई नछुने जिल्लाहरू, चीनलाई नछुने जिल्लाहरू कति हुन्छ होला त? 62वटा हुन्छ। कतिवटा हुन्छ भने त 62वटा। र भारतलाई नछुने जिल्लाहरू कतिवटा हुन्छ भने त 25वटा, के अरे 25 भन्दैछु, 50वटा हुने गर्छ। यो पनि हामी अब सकाइसक्यौँ, यसमा केही पनि छैन। अब यदि बुझ्नु भएको छैन भने म यसलाई प्रश्न गरिदिन्छु। चीनलाई मात्र नछुने जिल्लाहरू कतिवटा रहेको छ भने भन्दाखेरि यो त कसैलाई पनि छोएको छैन नि, 37वटा, यो कसैलाई पनि छोएको छैन। र यो जुन भारतलाई 25 छ, यो त चीनलाई त छोएको छैन नि, छोएको छैन। त्यस कारणले गर्दाखेरि चीनलाई मात्र नछुने जिल्ला भन्यो भने यो चाहिँ एउटा 37 जुन त न त चीनलाई छोएको छ न त्यो भारतलाई छोएको छ, त्यो भयो। र यो 25 जुन मात्र भारतलाई छोएको छ, यो पनि यसमा आउँछ। अब यसलाई हामी जोड्छौँ भने कति हुन्छ? 7 5 12 2 हातमा 1, 3 2 5 5 1 6, 62वटा चीनलाई मात्र नछुने जिल्ला भनेको 62वटा। अब भारतलाई मात्र नछुने, भारतलाई मात्र नछुने जिल्ला भन्दाखेरि कतिवटा आउँछ भने त भारतलाई मात्र नछुने, यो त 37वटा दुइटै मात्रै कसैलाई पनि छोएको छैन। चीनलाई जुन मात्र छोएको छ त्यो भारतलाई छोन सक्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ 13वटा भयो। यसलाई एड गर्दाखेरि 7 3 10 0 हातमा 1 र त्यसमा 4 अनि 1 5, 50वटा जिल्लाहरू रहेको छ। यो त क्लियर हुनुभयो होला भन्ने मलाई आशा लागेको छ। क्लियर हुनुहुन्छ र यसलाई एकदमै तपाईँहरूले बुझेर कपीमा लेखेर पनि पछि पनि सम्झिन सक्नुहुन्छ। त्यही भएर म प्रश्नै रूपमा यहाँ लेखिदिएको छु, त्यो पछि पनि तपाईँहरूलाई सजिलो पर्छ है। अब यसमा केही छ भने तपाईँहरूले पुनः भन्न सक्नुहुन्छ, मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला यो च्यानललाई। तपाईँहरूलाई एकदमै म यस्तै महत्त्वपूर्ण विषयहरू पटक पटक म तपाईँहरूलाई दिने गर्छु। र यसपछि हामी अब छिर्छौँ नेपालको प्रमाणिक समयको बारेमा हामी चर्चा गर्नेछौँ। नेपालको प्रमाणिक समय जुन चाहिँ अब अर्को क्लासमा हामी नेपालको प्रमाणिक समयको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। अनि आजको लागि यति नै भन्छु, तर लास्टमा फेरि पुनः तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि पुनः जुन नयाँ नयाँ भिडियोहरू छ तपाईँहरूको बिचमा जाने गर्छन्। र यदि कुनै अझ पनि समस्या छ, बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।